हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी।
मैले चाहिँ शीर्षक राखेको छु, हाम्रो सङ्घर्षमा हाम्रो विश्वास कस्तो छ?
हिब्रू 10को 25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी हाम्रो सदा झैँ हाम्रो आराधना सेवा सङ्गतिलाई सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी यो सङ्गतिलाई परमेश्वरको हातमा राख्नेछौँ र हामी सुरुको प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ यो सुन्दर दिन बिहानीको लागि प्रभु। अनि साँच्चै नै तपाईँले हामीलाई टाढा नजिकबाट सबैजनालाई एकै ठाउँमा भेला गराउनु भएको छ प्रभु, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी भजन कोरस गाउँछौँ, अनि तपाईँको महिमा आराधना सेवा सङ्गति गर्छौँ, वचनहरू सुन्छौँ प्रभु। हामी जे जति पनि गर्नेछौँ प्रभु, तपाईँ यस ठाउँमा उपस्थित हुनुभएको होस् र हामीले गरेको क्रियाकलापद्वारा तपाईँको महिमा अनि प्रशंसाको कामहरू हुन सकेको होस् प्रभु। जो जति आउँदै हुनुहुन्छ बाटोघाटोमा तपाईँले सुरक्षित साथ लिएर आउनुहोस् र जो जति आउन सक्नुभएको छैन प्रभु, अर्को हप्ता आउने मन, समय, हृदयहरू तपाईँले नै दिनुहोस् प्रभु। सबै कुरा सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी कोरस 34 गाउनेछौँ। हुन्छ, अब चाहिँ हामी प्रेरितहरूको विश्वासको सार एकसाथ पाठ गर्नेछौँ। अनि एकै स्वरमा, ठुलो स्वरले। आउनुहोस्, हामी पाठ गरौँ। म विश्वास गर्दछु
एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एकै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु, पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि।
आमेन। हुन्छ, हामी त्यसै गरी भजन 1 गाउनेछौँ। हामी सबैजना ठुलो स्वरले ताली बजाएर एकसाथ गाउनेछौँ।
वचन पनि गाउनेछौँ। हुन्छ, हामी भजन र कोरसलाई यतिकै राख्नेछौँ। अब चाहिँ हामी स्तुति प्रशंसाको भागमा जानेछौँ र म स्तुति प्रशंसाको भाग चाहिँ हेनोक दाइलाई दिन चाहन्छु।
सबैजनालाई जय मसीह। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई स्तोत्रसँग आराधना दिनेछौँ। हामी आराधनामा जानुभन्दा पहिला म तपाईँको सामुन्ने केही वचन खण्डलाई पाठ गरिदिनेछु। यहाँले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 103को म 1 देखि 5 पदसम्मलाई हजुरको सामुन्ने पाठ गरिदिनेछु। यहाँले सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। आज हामी दिन प्रतिदिन ख्रीष्टमा जस्तै चिलको जवानी चाहिँ नयाँ भए जस्तै हरेक दिन ख्रीष्टमा हामी नयाँ भए जिएका छौँ भन्ने मलाई लाग्दछ। आमेन। तसर्थ हामी आज यस ठाउँमा आएका छौँ कि उहाँलाई महिमा दिन। आज हामी कुन परमेश्वरलाई महिमा दिन आएका छौँ त? कि हामी कुन परमेश्वरलाई भन्दाखेरि सर्वस्व नै हाम्रो लागि उहाँले दिनुभएको छ। जुन परमेश्वर चाहिँ आज ख्रीष्ट मात्र हुनुहुन्छ। हामीलाई यो अनन्त जीवन दिनलाई संसारमा आउनुभयो, आफ्नो पुत्रलाई पनि बाँकी नराखिकन हाम्रो अनन्त जीवनको लागि हाम्रो दलदलमा यो पापको खातिर आज उहाँले रगत बगाउनु भयो, जस कारण आज हामी शुद्ध र पवित्र भएका छौँ। आमेन। आउनुहोस्, हामी सबैजनाले हाम्रो आँखाहरू बन्द गर्नेछौँ र बितेको दिनहरू ख्रीष्टले हाम्रो लागि दिनुभएको त्यो त्याग, उहाँले गर्नुभएको हाम्रो लागि दुःखलाई हामी सम्झनेछौँ र हाम्रो आफ्नो हृदयबाट साँच्चै ख्रीष्टलाई महिमा दिनेछौँ। बहुत बहुत धन्यवाद तपाईँलाई सबै कुराको लागि कि तपाईँ चाहिँ आज हाम्रो मालिक हुनुहुन्छ, हाम्रो राजा तपाईँ मात्र हुनुहुन्छ परमप्रभु। तपाईँको प्रेम भन्दा अति उत्तम प्रेम चाहिँ आज माथि छैन, जुन आज हामीलाई तपाईँले तपाईँको ख्रीष्ट पुत्रद्वारा हामीलाई दिनुभएको छ। तपाईँ आज हाम्रो परमेश्वर हुनुहुन्छ परमप्रभु। बहुत परमप्रभु धन्यवाद दिनेछौँ। हाम्रो हरेक दिनका दिनको समयहरूमा साथमा तपाईँ हुनुहुन्छ। हाम्रो जीवनलाई सुरक्षित पार्ने तपाईँ हुनुहुन्छ परमप्रभु। तपाईँको अनुग्रहमा हाम्रो राख्नु धन्यवाद गर्दछ। अब शैतानको त्यो शिरलाई खुर्साएर तपाईँ आज विजय हुनुभएको छ। म सारा बोलीबाट तपाईँको घोषणा गर्नेछ कि तपाईँ मात्र मेरो उद्धार जीवित ख्रीष्ट हुनुहुन्छ परमप्रभु।
उहाँको अनन्तको
हो परमप्रभु, तपाईँलाई सेवा गर्दाखेरि
अनन्तको जीवन तपाईँले दिनुहुन्छ। धन्यवाद छ।
हाम्रो येशू सधैँ राज्य गर्नुहुन्छ।
तपाईँको धन्यवाद, तपाईँको ख्रीष्ट हाम्रो लागि पतन भएर धन्यवाद गर्दछु। यो दलदल पापबाट माथि उठाउनु तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद तपाईँलाई सम्झिन्छु प्रभु। आज हामी दुध बग्ने देशमा, मह बग्ने देशमा, प्रतिज्ञाको देशमा तपाईँलाई लानुहुनेछ। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले त्यो कलवरीको बेतालाई प्रभु हामी सम्झिँदछौँ। दर्दनाक बाटो भएर जाँदा तपाईँको ख्रिस्टानलाई सम्हाल्नु भयो, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। ओ परम पिता, तपाईँलाई सम्झिँदै गर्दछु।
आज हामीले जति जानेको छौँ परमप्रभु तपाईँलाई दिएका छौँ। हामी साँच्चै अन्तस्करणबाट एउटै मन एउटै तन भएर तपाईँले उचालेका छौँ।
परमेश्वरले बारम्बार
आज हामीले त्यो प्रतिज्ञाको देशमा लानलाई तपाईँले त्यो बाटो खुलाइदिनु भएको छ।
तपाईँको सानो हामी त्यो कानको एउटा तपाईँको मार्गमा त्यो एउटा सिकाउनु भएको छ।
बाटो सत्य र जीवनलाई प्रभु तपाईँ बाटो सत्य र जीवन केवल ख्रिस्ट तपाईँ मात्र हुनुहुन्छ।
प्रत्येक दिन तपाईँ परमेश्वरले आज हामीलाई नयाँ कुरा गर्नुभएको छ, आह्वान गर्नुभएको छ। हरेक नयाँ छोड्नुभएको छ।
संसारका उद्धारकर्ता तपाईँ हुनुहुन्छ। आज हाम्रो सबै पापलाई धोएर शुद्ध पवित्र पार्ने तपाईँ हुनुहुन्छ।
परमेश्वरले
तपाईँ इमान्दार हुनुहुन्छ र हामीले इमान्दारमा सिकाउनु भएको छ। तपाईँको वचनमा चाहिँ हामीलाई हिँड्न सिकाउनु भएको छ। तपाईँको जीवित वचन हामीले साँच्चै जीवनमा प्रयोग गर्नलाई, तपाईँसँगै ख्रिस्टसँगै गाँसिएर तपाईँ जस्तै भएर हिँड्नलाई हामीलाई सिकाउनु भएकोलाई धन्यवाद भन्दछौँ परमप्रभु। आज बितेको समयहरूमा तपाईँ ख्रिस्ट विरुद्ध कतिचोटि हामी हिँड्दछौँ, कतिचोटि तपाईँको महिमा विरुद्ध हामी उठ्दछौँ, तर तपाईँले हामीलाई हातले तपाईँको वचनले फेरि हामीलाई डोराएर तपाईँ ख्रिस्ट कहाँ ल्याउनु भएको छ।
छोड्यो भने
आज कति व्यक्तिहरू तपाईँले चिनेर पनि आउन सक्दछन् आफ्नो समस्याको कारण परमप्रभु। कतिले आफ्नो संसारलाई, संसारको यात्रालाई छोडे तपाईँ ख्रिस्ट कहाँ आउन चाहेर पनि तपाईँले मन दिन पाएन।
र धूपले सबैमा परमेश्वरले विश्वास गर्दछ।
तर आज हामीले त्यो दिनुभएको समय अमूल्य समय दिनुभएको छ। हामी सङ्ख्यामा थोरै भए तापनि परमप्रभु तपाईँको महिमालाई उच्चमा राखेका छौँ। तपाईँको महिमा हाम्रो अन्तस्करणबाट एउटै मन भएर उचालेका छौँ। तपाईँ ख्रिस्टलाई आज हामीले उचालेका छौँ कि आज हामी सङ्ख्याले होइन, तर हाम्रो आत्मा, हाम्रो हृदयबाट तपाईँलाई साँच्चै परमप्रभु इमान्दार भएर कुनै पनि शङ्का नगरिकन तपाईँलाई जति जानेको छ प्रभु, त्यति तपाईँको निम्ति तपाईँको महिमा हामी उच्चमा राखेका छौँ। तपाईँको महिमाको घोषणा गर्दछौँ। तर हामीहरूलाई प्रभु दुर्गम देशमा, महागम देशमा, कुनै पनि शोक फिक्री नभएको ठाउँमा हामीलाई लान तपाईँ ख्रिस्टको मृत्यु, तपाईँको रगत बगाई, तपाईँको बलि उठाएको कारण हामीलाई त्यो बाटो खुलाइदिनु भएको छ। धन्यवाद परमप्रभु। छोटो आराधना तपाईँले दिएका छ। आराधना तपाईँ स्वीकार्नु भएको छ। हामी अज्ञानता छौँ, हामीसँग दिनलाई केही छैन, तर जति जानेको छ हाम्रो शब्दहरूबाट, हाम्रो अन्तःकरणबाट तपाईँले चढाएका छौँ। तपाईँको महिमा सदा सर्वदा हाम्रो माझबाट बसिरहनेछ। हाम्रो आराधनाको निम्ति महिमा प्रशंसाको भेटहरू तपाईँ पुत्रका हात चढाउँदछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरू बस्न सक्नुहुन्छ। समय सञ्चालन गराइदिन चाहन्छु।
हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद हामीलाई स्तुति प्रशंसाको भागमा सहायता गर्नुभएको लागि। अब चाहिँ हामी स्वागतको भागमा आएका छौँ। हामी कोही पनि नयाँ छैनौँ, त्यही भएको कारणले चाहिँ हामी एकले अर्कालाई हेरेर ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, अब चाहिँ हामी भेटी उठाउनेछौँ। भेटीको लागि चाहिँ हामी 418 नम्बरको भजन गाउनेछौँ। हुन्छ, हामीले भर्खरै भेटी उठाइसकेका छौँ। अब चाहिँ हामी सूचना सुन्नेछौँ। हाम्रो सूचना चाहिँ यस प्रकारको छ। हाम्रो आराधना सेवा सङ्गति चाहिँ हरेक आइतबार यसै ठाउँमा ठिक 2 बजे भइरहेको छ। तपाईँहरू सबैजनालाई चाहिँ स्वागत छ हाम्रो आराधना सेवा सङ्गतिमा। अनि अब आउने हप्ताको सञ्चालकमा हुनुहुन्छ हाम्रो कृपा बहिनी र वचनमा हुनुहुन्छ हाम्रो बाहिरबाट गेस्ट आउँदै हुनुहुन्छ। हामी सञ्चालक र पज्जुङ दुवैजनाको लागि अहिलेदेखि नै तयारी हुनको लागि हामी प्रार्थनामा सम्झनेछौँ। र हाम्रो बिहिबारको प्रार्थनाको सङ्गति पनि भइरहेको छ साँझ 7 बजे। तपाईँहरू सबैजनालाई स्वागत छ। आफ्नो समयहरू मिलाएर प्रार्थनाको लागि चाहिँ आउन सक्नुहुनेछ। र हाम्रो शनिबार चाहिँ हामी ननी टाउनमा आराधना सेवा सङ्गति गर्न जाँदैछौँ। अनि त्यहाँ पनि हाम्रो 2 बजीदेखि चाहिँ हाम्रो सङ्गति सुरु हुन्छ। अनि तपाईँहरू सबैजनालाई आफ्नो समयहरू मिलाएर जान सक्नुहुनेछ। र हामी चाहिँ यो महिनाको अन्तिममा चाहिँ हामी सुसमाचारको लागि चाहिँ जाँदैछौँ, सुसमाचारको लागि पनि ननी टाउनमा। अनि तपाईँहरू सबैजनालाई स्वागत छ। प्रार्थनामा पनि सम्झिनुहोस् भनेर म भन्न चाहन्छु। र अर्को सूचना भनेको चाहिँ हाम्रो स्पिकर, हामीले चाहिँ हाम्रो स्पिकर खरिद गर्नको लागि चाहिँ हामीले सबैजना प्रार्थनामा सम्झनेछौँ। र अर्को भनेको चाहिँ हाम्रो दिदीबहिनी सङ्गति, जुन चाहिँ हामीले महिनाको दोस्रो हप्ताको शनिबार गर्ने भनेर निर्णय गरेको छौँ। र अब आउने महिनाको दोस्रो हप्ता चाहिँ हाम्रो दिदीबहिनी सङ्गति छ। तपाईँहरू सबैजनालाई साँझ 11 बजे चाहिँ यसै ठाउँमा आउन गइरहेको छ र तपाईँहरू सबैजनालाई स्वागत छ। हुन्छ, हामीसँग भएको सूचना गतिविधिहरू चाहिँ यति नै हो। अब चाहिँ हामी भेटी र सूचनाको लागि प्रार्थना गर्नेछौँ र भेटी र सूचनाको लागि प्रार्थना गरिदिनु हुनलाई चाहिँ म सन्तोष दाईलाई आग्रह गर्दछु।
आउनुहोस्, हामी सबैजना प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, साँच्चै नै हामीले सबै जति पनि सूचनाहरू सुन्यौँ त्यसको निम्ति म प्रार्थना गर्दछु। आउने हप्ताको सञ्चालन अनि वचन ल्याउनुहुने सबैलाई तपाईँ परमेश्वरले तयारीको हृदय परमेश्वरले दिनुहोस्। अनि जति पनि हामीले हाम्रो सङ्गतिहरूको निम्ति हामीले सूचना सुन्यौँ, यी सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनेर प्रार्थना गर्छु। र प्रभु, साँच्चै नै हामीले चढाएका भेटीको निम्ति म प्रार्थना गर्छु। साँच्चै नै तपाईँको नाउँमा हामीले चढाएका यी सानाभन्दा साना भेटीहरूद्वारा प्रभु तपाईँको महिमाको निम्ति ठुलो ठुलो काम हुन सकेको होस् भनेर प्रार्थना गर्छु प्रभु। अनि दिनुहुने तपाईँको छोराछोरी प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। तपाईँको भण्डार बढाउनु प्रभु। साँच्चै नै आफ्नो थोलीहरू भरेर पोखिने गरी तपाईँ परमेश्वरले आशिष दिनुहोस्। 30 गुणा, 60 गुणा अनि 100 गुणा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनेर म प्रार्थना गर्छु। सबै प्रार्थना तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा।
हुन्छ, सन्तोष दाईलाई धेरै धेरै धन्यवाद हामीलाई प्रार्थनामा सहायता गर्नुभएको लागि। अब चाहिँ हामी बाइबल पाठको भाग छ भनेदेखि चाहिँ अगाडि आएर पाठ गर्न सक्नुहुन्छ।
सबैलाई फेरि पनि जय मसीह। म चाहिँ हजुरहरूको माझमा बाइबल पाठ गर्न गइरहेको छु। आज चाहिँ दुईवटा पद छ। पहिलो चाहिँ गन्ती 13को 26देखि 33सम्म। हजुरहरूले मसँग हेर्न सक्नुहुन्छ। गन्ती 13को 26देखि 33सम्म। शीर्षक रहेको छ गुप्तचरहरूको खबर। 26, तिनीहरू फर्केर परानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इजरायलीहरूका सारा समुदाय कहाँ आए र सारा समुदायहरूलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुलहरू देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबूसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दो रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा हामी जान सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछन् र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। 33। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तानहरू आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यौँ, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। अनि दोस्रो रहेको छ गन्तीको पुस्तक नै 14को 1देखि 9सम्म। शीर्षक रहेको छ इजरायलीहरूले परमप्रभुका विरोध गरेका। 1, त्यस रात सारा समुदायहरू कराई कराई रोए। 2, सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ, ल्याउँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप फर्किनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। तब मोशा र हारून इजरायलीका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायहरूलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्त असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। लास्ट 9, केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। आमेन। धन्यवाद।
हुन्छ, हामीलाई बाइबल पाठमा सहायता गर्नुभएको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी वचनको भागमा जानेछौँ र वचनको भागको लागि चाहिँ म माया दिदीलाई यस समय दिन चाहन्छु।